नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाका सभामुखको निर्वाचन यही चैत्र 22 गते हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा 22 गते निर्वाचन गर्ने प्रस्ताव गरिएको रासोपाका सांसद प्रकाश चन्द्र परियारले जानकारी दिए। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बसेको बैठकले भोलि बस्न लागेको पहिलो संसद बैठकमा दलका नेताहरूले धारणा राख्ने समय सीमा निर्धारण गरिएको पनि उनले जानकारी दिए। नेकपा एमाले संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका छन्। आज एमाले पार्टी कार्यालय च्यासलमा बसेको एमाले संसदीय दलको बैठकमा युवा सांसद सोहाम नेम्वाङले पनि एमाले संसदीय दलको नेतामा इच्छा देखाएपछि निर्वाचन समेत नगरी बादललाई निर्विरोध संसदीय दलको नेतामा चयन गरिएको थियो। काङ्ग्रेसको विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै समानान्तर गतिविधि गरिरहेका खड्कालाई आज बसेको अनुशासन समितिको बैठकले नभएको पदीय हैसियत छ भनेर विज्ञप्ति निकालेको भन्दै खड्कालाई अनुशासनको कारवाही गर्ने चेतावनी दिएको हो। चुनावपछि काङ्ग्रेसका दुई पक्ष समानान्तर गतिविधि गर्दै आइरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि खड्काले कार्यवाहक सभापतिको हैसियतमा चैत्र 14 गते विज्ञप्ति जारी गर्दै विरोध जनाएका थिए। सुनसरीका विभिन्न ठाउँमा कुखुरा फार्ममा बर्ड फ्लू सङ्क्रमण फैलिँदै गएको छ। जिल्लास्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इनरुवाका प्रमुख डाक्टर मनोज कुमार महतोका अनुसार सदरमुकाम इनरुवा सहित जिल्लाका विभिन्न स्थानमा कुखुरा फार्ममा बर्ड फ्लू सङ्क्रमण फैलिँदै गएको हो। जिल्लामा हालसम्म शङ्कास्पद लागेका 14वटा फार्मबाट 19,365 कुखुरा नष्ट गरिएको छ। सङ्क्रमण फैलिन नदिन फार्म वरपरको क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ भने कुखुरा फार्ममा पनि निगरानी बढाइएको छ। सरकारले विद्यालय र विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरेपछि त्यसको विरोध गर्दै 14 विद्यार्थी सङ्गठनले त्यसलाई लोकतन्त्रको मूल्य मान्यता विपरीत रहेको बताएका छन्। आज काङ्ग्रेस, एमाले लगायत 14 दल सम्बद्ध विद्यार्थी सङ्गठनले संयुक्त विज्ञप्ति जारी गरेर विद्यार्थी सङ्गठन खारेज गर्नु भनेको विचारमाथिको बन्देज रहेको बताएका हुन्। चैत्र 14 गते बसेको मन्त्रीपरिषद बैठकले 60 दिनभित्र दलीय विद्यार्थी सङ्गठन खारेज गर्ने र 90 दिनभित्र विद्यार्थी काउन्सिल गठन गर्ने निर्णय गरेको थियो। वीर अस्पतालमा कार्यालय समयभन्दा ढिलो आउने कर्मचारीले आधा दिन मात्र काम गरेको मानिने निर्णय भएको छ। वीर अस्पताल व्यवस्थापन समितिले हाजिरी व्यवस्थापनमा कडाई गर्दै कार्यालय समयभन्दा ढिलो उपस्थित हुने कर्मचारीको आधा दिन बिदा मानिने निर्णय गरेको हो। समितिका अनुसार केही कारण ढिलो भए अनिवार्य रूपमा सम्बन्धित विभागमा खबर गर्नुपर्नेछ। कारणवश अनुपस्थित हुनुपरेको अवस्थामा इन्चार्ज मार्फत प्रशासनलाई जानकारी गराउन समितिले निर्देशन दिएको छ। कम्बोडियाबाट थप 8 नेपालीको उद्धार गरिएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासले कम्बोडियाबाट उद्धार गरी उनीहरूलाई आज नेपाल पठाएको हो। अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्रहरू र क्यासिनोहरूमा अनलाइन ठगीमा परेकाहरूको उद्धार गरिएको दूतावासले जनाएको छ। यसअघि पनि दूतावासले कम्बोडियाबाट 50 जनाभन्दा बढीको उद्धार गरिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन 4 जना अधिकृत सहित 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विशेषका अनुसार मालपोत अधिकृतहरू हरिनारायण मिश्र, भूपबहादुर बोगटी, पद्मप्रसाद अर्याल, सुरेन्द्र प्रसाद कुर्मी सहित 8 जना विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूलाई राज्य कोषमा दाखिला हुनुपर्ने राजस्व चुहार गरी भ्रष्टाचार गरेको आरोप लागेको छ। उनीहरूले आर्थिक वर्ष 2070-71 मा रजिस्ट्रेसन फाँट गबाट उठेको रजिस्ट्रेसन बापतको 2,93,68,565 रुपैयाँ राजस्व हिनामिना गरेको अनुसन्धानबाट खुलेको आयोगको दावी रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 74.73 अङ्कले घटेर 2776.36 को बिन्दुमा कायम भएको छ। यो 2.62% को गिरावट हो। र एउटा विदेशको खबर, मानव अधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्त भोल्कर टर्कले इजरायलले पारित गरेको प्यालेस्टाइनी कैदीहरूलाई मृत्युदण्ड दिने कानुन खारेज गर्न आह्वान गरेका छन्। ट्रकले विज्ञप्ति जारी गर्दै उक्त कानुन भेदभावपूर्ण रहेको जनाउँदै यसको कार्यान्वयन भएमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत इजरायलको दायित्व उल्लङ्घन गर्ने बताए। मृत्युदण्डको कानुनको संयुक्त राष्ट्रसङ्घको विरोधलाई प्रश्न पार्दै उच्च आयुक्तले यो सजायले मानवीयता हराउने र निर्दोष मानिसहरूलाई मृत्युदण्ड दिने जोखिम बढ्ने बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।